Okay, both of you, welcome to Gaf Gafari.
Thank you.
Thank you.
So कस्तो फिल भइरहेछ? How are you feeling?
बबाल, मजा आइरहेछ।
मजा आइरहेछ।
मजा आइरहेछ?
मजा आइरहेछ।
ओके, यो दुवैजनाको फर्स्ट टाइम भेट हो, फर्स्ट टाइम काम गरेको हो सँगै?
सँगै नै हो, फर्स्ट टाइम नै हो।
फर्स्ट टाइमै हो।
ओके, हामीले अडिसनमा भेटेको हो कि कास्टिङ उ त्यसमा नै? What was the impression on each other? के कस्तो थियो इम्प्रेसन?
हामी त अडिसनमै भेटा है, फर्स्ट दिनमै अडिसनको बेलामै भेटा हो।
होइन, म अडिसनमा आएको थिइनँ।
कस्तो चाहिँ थियो इम्प्रेसन?
ए, तिमी थिएनौ?
म थिइनँ, पछि कास्टिङ गर्नुभयो उहाँले मलाई, म चाहिँ गएको थिइनँ अडिसनमा।
ए अँ हो। ए अँ, उसको क्याफेमा भेटा हो मैले चाहिँ, उसको क्याफेमा भेटा हो।
मेरो चिया पसलमा आएको थियो। हाम्रो फर्स्ट स्क्रिप्ट रिडिङको काम चाहिँ मेरै पसलमा भएको थियो क्या, त्यहाँ क्याफेमा भएको थियो। अनि त्यहीँ पहिलोचोटि भेटाएको थियौँ हामीले।
So what was the impression? कस्तो लाग्यो फर्स्टमा हेर्दाखेरि?
उसको क्यारेक्टर अनुसारको उसको एपिरियन्स चाहिँ ठ्याक्कै म्याचेबल थियो क्या, एकदमै दामी लागेको थियो मलाई चाहिँ।
कि ए ओके ओके,
भाइब एकदम छ उसको, गुड भाइब छ एकदम।
तिमीलाई चाहिँ कस्तो भएको थियो? कस्टमर आयो भन्ने लागेको थियो कि फिल्म?
मलाई त अब कस्टमर यसो केही अलिअलि व्यापार होला भनेर सोचिरहेको भरे ए डिरेक्टरलाई कुरेको भन्ने टाइपको कुराहरू भयो नि, ए तोरी पो रहेछ भन्ने टाइपको, ए को एक्टर रहेछ भन्ने कुराहरू पनि कुन क्यारेक्टर हो भन्दाखेरि अमन भन्नेवाला भयो। अनि ए यस्तो यस्तो कुराहरू भयो।
ए ओके,
त्यसपछि बिस्तारै सबैजना आउनुभयो। अनि
सो हामी दुवैजना प्रोजेक्टमा त काम गऱ्यौँ, तर प्रोजेक्टको नाम चाहिँ के थियो?
Fun funny.
Fun funny.
यस।
हजुरको फर्स्ट अडिसन थियो यो?
मेरो त थर्ड अडिसन हो, तर it was nice, धेरै धेरै राम्रो एक्सपिरियन्स भयो।
हजुर।
अडिसनमै धेरै बबाल चिल थियो क्या अडिसन नै हाम्रो। अनि मलाई चाहिँ भित्रबाट लागिसकेको थियो कि म चाहिँ सेलेक्ट हुन्छु होला जस्तो लागेको थियो।
ए ओके।
म कसरी गएको थिएँ भने, म अडिसनहरू दुईवटा अडिसन दिएको थिएँ त्योभन्दा अगाडि, अनि त्यहाँपछि यो अडिसनमा कसरी गएको थिएँ भने मलाई चाहिँ म चाहिँ सेलेक्ट भइसकेँ, मलाई चाहिँ उहाँहरूले भेट्नको लागि बोलाउनु भएको छ भन्ने तरिकाले गएको थिएँ होइन। अनि त्यहाँ म कसरी बोलेँ, म घरमा आएर आफूले सोचिरहेको थिएँ कि मैले कसरी बोलेँ होला त्यहाँनिर, म कहाँबाट त्यत्रो बोल्न आयो मलाई कुराहरू भनेर जस्तो लागेको थियो क्या। अनि राम्रो भएको थियो मेरो अडिसन।
सो
त्यहाँपछि मेनिफेस्ट गरेर गएको थिएँ मैले, एडमा आएको आइथ्यो, अनि टेक्स्ट गरेर अनि कल गरेर गएको थिएँ, भयो, राम्रो भयो।
अगाडि नै मेनिफेस्ट गरेर गएको रहेछ।
सो मौसमको चाहिँ कस्तो थियो? अब तिमी त अडिसनमा गएनौ, सो यो प्रोजेक्टमा फर्स्ट इन हुँदाखेरि कस्तो थियो?
फर्स्ट इन हुँदाखेरि जुन तरिकाको क्यारेक्टर थियो, सुरुमा त म अलिकति नर्भस भइरहेको थिएँ, सक्छु कि सक्दिनँ गर्नलाई होइन। अलिकति म रियल लाइफमा जे छु त्यसको ठ्याक्कै अपोजिट थियो क्या क्यारेक्टर चाहिँ, जुन चाहिँ बामे भन्ने क्यारेक्टर छ। अनि केही समय त मलाई गाह्रो पनि भयो होइन। डिरेक्टर मजाले हेर्नुहुन्थ्यो मेरो वर्कसप हुँदाखेरि क्या, मजाले यस्तो मजाले ध्यान दिएर भएन क्या होइन, म गरिरहन्थेँ मजाले भएन क्या भाइ यार, यो होइन कि यो होइन, बुझ न पहिला, मतलब त्यस्तो भइरहेको थियो क्या। त्यो एकदमै मलाई चाहिँ गाह्रो भइसकेको थियो, एकदम च्यालेन्जिङ थियो, ल सक्दिनँ क्या जस्तो पनि भइरहेको थियो। मैले उसँग पनि अनि अरू अरू को एक्टरसँग पनि धेरै सेयर गर्थेँ क्या सम्बन्धीमा कुराहरू। अनि सक्दिनँ क्या जस्तो लाग्थ्यो, होइन तिमीले सक्छौ यार, अब तिमीलाई अलिकति गाह्रो छ, तिम्रो ठ्याक्कै अब गाह्रो छ यो क्यारेक्टर, अलिकति सक्छौ तिमीले भन्ने कुराहरू उहाँहरूले पनि मलाई धेरै त्यो हौसला दिनुभयो। त्यसरी बिस्तारै बिस्तारै धन्न फाइनली अलिअलि चाहिँ गर्न सकियो जस्तो लाग्यो।
सो ओके, तपाईँहरू दुईजनाको चाहिँ बोन्डिङ के छ खासै? फ्रेन्ड्स हुनुहुन्छ कि बेस्ट फ्रेन्ड्स हुनुहुन्छ कि साथी मात्र हो कि के हो?
हामी चाहिँ फ्रेन्ड्स नै, एकदम भाइब मिल्छ, दुईजना कुरै मिल्छ हाम्रो त।
फ्रेन्ड्स
अब त्यो त्यत्रो दिनको सुटको बेलामा हामी सँगै जान्थ्यौँ, सँगै आउँथ्यौँ, त्यो गर्दाखेरि कुराहरू पनि मिल्छ, सबै कुराहरू मिल्छ।
त्यो भर्खरै भेटिरहेको जस्तो चाहिँ होइन, जस पहिल्यैदेखि भेटिरहेको साथी नै जस्तो फिल चाहिँ हुन्छ।
त्यस्तो चाहिँ हुँदैन।
ओके okay, both of you तपाईँहरू दुवैजना यही एक्टिङ पढेर निस्किनु भएको छ होइन?
रमाइलो छ।
एकजना हजुर acting hub,
actors hub academy यहाँ थापागाउँ।
एक्टर्स हबबाट हुनुहुन्छ, एकजना एभरेस्ट फिल्म एकाडेमीबाट हुनुहुन्छ होइन? सो एक्टिङ गर्छु भन्ने यो भूत चाहिँ कहाँबाट चढ्यो हजुर दुवैजनालाई?
मलाई चाहिँ एक्टिङ गर्छु भनेर मलाई चाहिँ ठ्याक्कै 1.5 वर्ष भयो। म चाहिँ मोडलिङ गर्थेँ, अनि अब चाहिँ मेरो साथीहरूले चाहिँ एउटा एड बनाइरहेको थियो, अनि एड बनाउँदाखेरि मलाई कास्ट गर्यो उनीहरूले, अनि म कास्ट भएँ। मलाई त्यो भिडियो हेरिसकेपछि मलाई लाग्यो कि छ यार ममा केही छ जस्तो लाग्यो होइन। अनि सबजनाले सानोदेखि हिरो हिरो बन्छस् हिरो बन्छस् भनिरहेको थियो होइन। अनि त्यहाँपछि मलाई चाहिँ अब चाहिँ गर्छु नि जस्तो लागेर अनि मैले चाहिँ एक्टिङ सुरु गरेँ हो। अनि त्यहाँ एक्टर्स हबमा दाइलेसँग कुरा गरेर अनि जोइन गरेर अनि अहिले चाहिँ लागिरहेको छ कि अब चाहिँ म बन्ने एक्टर नै बन्ने हो, मेरो अब गोल नै एक्टर हो।
एक्टर भन्ने के त्यसमा नि अडिसन दिनु परेको थियो कि थिएन साथीहरूसँग?
कुनमा?
साथीहरूसँग एडमा?
एडमा? ए परेको थिएन, आफ्नै प्रोडक्सन त सुरुमा, त्यही भएर परेको थिएन।
ए ओके ओके, मौसमजीको?
अब मेरो चाहिँ कस्तो थियो भने, मेरो चाहिँ बच्चैबाट, उसको त भर्खरै आएर रहेछ होइन, मेरो चाहिँ अलिक बच्चैबाट नै थियो। अब सानैबाट त्यो सिनेमाहरू हेर्न चाहिँ एकदमै मनपर्ने, कता कता गाउँघरतिर डुलेर ओरेर कसरी कसरी हेरिन्थ्यो, लुकेर छिपेर कसरी कसरी हेरिन्थ्यो। अनि एक दिन के मेरो गाउँमा चाहिँ एउटा सुट भइरहेको थियो, हाम्रो सबिन श्रेष्ठ सर आउनुभएको थियो, हाम्रो एक्टर हुनुहुन्छ, उहाँको सुट भइरहेको थियो एउटा गोडाउनमा, केहीको कुनै सायद मुभीकै थियो होला, छायाङ्कन भइरहेको थियो। अनि त्यहाँ चाहिँ हामी भर्खरै फाइटिङ सिन त्यही थियो।
फाइटिङ सिन थियो क्या गोडाउन भनेपछि?
निकै भिड थियो, हामी मजाले भित्र गएर हेर्न चाहिँ पाइएन। सो हामी फुटबल खेल्थ्यौँ क्या, अलिअलि बल खेल्थ्यौँ, अनि हारेर आएको थियौँ क्या भर्खरै हामी। अनि साथी एकदमै दुःखी थियो क्या, अब भर्खरै गेम हारेर आएको छौँ भनेर। तर जब अनि सुट भइरहेको छ भनेर थाहा पायौँ हामीले, अनि त्यहाँ गएर हेर्न थालिसकेपछि त्यो जुन साथी थियो त्यो यति दुःखी थियो अगाडि, यति फ्रस्ट्रेट थियो होइन, मलाई मुख छाडिरहेको थियो, के गरिरहेको थियो। तर त्यहाँ पुगिसकेपछि सुटिङ भन्ने बित्तिकै अनि हेरौँ न त एकछिन भन्ने भयो। अनि त्यस पछाडि हामी गयौँ। त्यस पछाडि जब सुटिङमा पुगिसकेपछि त्यो माहौल थियो, त्यहाँको माहौल एउटा, अनि जुन हाम्रो कलाकार सबिन श्रेष्ठज्यूलाई हेरिसकेपछि उसको रियाक्सन क्या, त्यो त्यत्रो फ्रस्ट्रेसन, त्यो सब रिस राग, त्यो भर्खर हारेर आएको गेम सब बिर्स्यो क्या। उसको मुखमा छुट्टै स्माइल आयो क्या उहाँलाई देखिसकेपछि। अनि त्यस पछाडि अरू अरू वरपरको मान्छेहरूलाई पनि हेरिरहेको छु, सबैजना खुसी हुनुहुन्छ क्या। केही समयको लागि नै आफ्नो क्षणिक त्यो दुःखहरूलाई एउटा क्षणिक समयको लागि पनि भुलेर त्यहाँ रमाइरहनु भएको छ क्या। आहा, अनि कास जिन्दगीमा यत्तिको चाहिँ बन्न पाएँ ताकि मेरो छेउमा कोही हुनुहुन्छ भने केही समयको लागि भए पनि, सायद अन्जान नै हुनुहोस्, तर केही समयको लागि भए पनि आफ्नो दुःख पीडा चाहिँ थोरै समयको लागि पनि भुलेर एकछिन हाँसिदिनु भने मेरो अगाडि या मेरो कारणले यस्तो बन्नु पायो भन्ने टाइपको त्यो हुटुटी आयो। अनि त्यसरी नै अनि यात्रा सुरु भयो भनौँ न। अब
हजुरको इन्सपिरेसन चाहिँ को हुन्थ्यो एक्टिङमा? यसलाई देखेर चाहिँ ऊ भन्ने जस्तो हुन्छ नि, अघि त सबिन सर त भन्नुभयो, अरू पनि कोही हुनुहुन्छ? त्यो त अब इम्प्रेसन भयो, इन्सपिरेसनवाला।
त्यो त इन्सपिरेसन चाहिँ अब मलाई आर्यन सिग्देल सर एकदमै बवाल लाग्छ। अनि त्यस पछाडि दिलीप रामेछाने सर मनपर्छ। अनि अहिले आउनुभएको के अरे अर्पण थापा सर, उहाँहरू मनपर्छ भनौँ न नेपाली कलिउडबाट या नेपाली फिल्म इन्डस्ट्रीबाट।
ओके,
बलिउडबाट चाहिँ Shahrukh Khan, that's it.
that's it, nobody.
त्यहाँभन्दा बढी म जाँदिनँ अरू।
ओके, हजुर।
मलाई चाहिँ त्यो विजय बराल दाई कबड्डी वान हेर्दाखेरि उहाँ चाहिँ एकदम बवाल लाग्थ्यो कबड्डी वान हेर्दाखेरि होइन। अनि अब बलिउडबाट त मलाई त रणवीर कपुर नै हो मेरो त, रणवीर कपुर र शाहिद कपुर हो मेरो। शाहरुख खान त अब सबको भइहाल्यो, त्यो त मेरो पनि हो।
उसको साइड आइआएको क्या, के अरे डिफेन्स गरी। ल, तपाईँहरू दुवैजनालाई what is the biggest misconception होइन पिपलहरूलाई छ भन्ने चाहिँ के लाग्छ? मिसकन्सेप्सन हुन्छ नि एक्टिङको बारेमा चाहिँ, किनकि तपाईँहरू दुवैजना एक्टिङमा बिलङ गर्नुहुन्छ। अघि तपाईँले एक लेभल त भनिहाल्नुभयो, लुक्स हेरेर नै मान्छेहरू उ गर्छ मलाई चाहिँ।
हजुर।
त्यही नै हुँदो रहेछ मैले बुझेको चाहिँ। त्यो अलिकति प्लस पोइन्ट पनि हुँदो रहेछ लुक्सको कुरामा चाहिँ। तर राम्रो मान्छेलाई चाहिँ एक्टिङ खत्रै आउँछ, खत्रै गर्छ, यिनीहरूले चाहिँ मुभीमा बबालै चलाउँछ भन्ने त्यो चाहिँ कन्सेप्सन अलिकति हुँदो रहेछ। अनि राम्रो अब मैले पनि त म राम्रो देख्छु होला, म आफूलाई लाग्छ राम्रो छु, तर त्यो सबैलाई राम्रो चाहिँदैन रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। मिसकन्सेप्सन चाहिँ यो रहेछ भन्ने कुरा हो, सबैलाई एक्टिङ चाहिने रहेछ। अनि त्यहाँपछि उसको क्यारेक्टर कस्तो छ त्यो अनुसारको चाहिने रहेछ नि त। मान्छेहरूले त क्यारेक्टर खोज्ने रहेछ नि त, डिरेक्टरहरूले अथवा क्रिएटरहरूले त क्यारेक्टर खोज्ने रहेछ, उसको क्यारेक्टरमा म्याच हुन्छ हुँदैन भन्ने खोज्दो रहेछ। तर मलाई चाहिँ लाग्थ्यो कि राम्रो लाग्यो भने उनीहरूले सेलेक्ट गर्छ होला जस्तो लाग्छ, तर त्यो होइन रहेछ। अब खत्रै एक्टिङ अडिसनमा बब्बाले एक्टिङ गरिदियो भने पनि, बब्बाले अडिसन दियो भने पनि उसको क्यारेक्टरमा म्याच भएन भने चाहिँ उनीहरूले सेलेक्ट नगर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ अहिले चाहिँ। त्यही भएर त्यो सेलेक्ट भइनँ भनेर म स्याड हुँदिनँ, किनभने म यसरी सोध्छु कि उसको क्यारेक्टरमा म फिट भइनँ भनेर सोध्छु। त्यो चाहिँ
ओके, कपी पेस्ट।
यस, त्यस्तै नै हो। अब त्यति सजिलो अब मान्छेलाई लाग्छ नि त सुरुमा, इभन मलाई पनि लाग्थ्यो होला, सजिलो छ रुन हाँस्न जाने भने भइ त हाल्यो नि, यही त नि एक्टिङ भन्ने लाग्छ। सबैभन्दा सायद यही नै हुनसक्छ एउटा भ्रम चाहिँ मलाई जहाँसम्म लाग्ने कुरा।
Okay, what is the film तपाईँहरूले एकदम मेमोरेबल यत्रो 5-6 दिन चाहिँ सुट गर्नुभयो, सो what is the एकदमै मेमोरेबल कुरा हुन्छ नि त्यो सेटमा, एकदम फनी, एकदम मेमोरेबल भएको कुरा चाहिँ के थियो? एकदम
फनी त तपाईँहरूले देखिहाल्नुहुन्छ, हामीले एउटा रिक्रिएट गरेका छौँ।
Don't tell me Sandeep,
आयो
त्यो त भगवान्, त्यो चाहिँ हामीले त्यो अगाडि सुट हुँदाखेरि नै आफ्नो हाँसो कन्ट्रोल गर्न नसकेको क्या। त्यस्तो हाम्रो चाहिँ क्लिप होइन त्यो, होइन त्यो अरू अब अरूको एक्टरहरूकै क्लिप हो त्यो, तर त्यो एउटा रिक्रिएट
मेबी त्यो सन्दीपको त होइन नि।
सन्दीप के हो त्यो परिवाला, त्यो
परिवार के
सो एकचोटि गरेर देखाइदियो के छ खास?
रिक्रिएट गराएको छ क्या त्यो। अनि त्यो सन्दीपले जुन प्रकारले त्यो इम्प्रोभाइज गराएको त्यो सिनमा यस्तो मजा आउने वाला छ त्यो सिनमा।
कुन सिनबाट रिक्रिएट गरे हामीले त्यो?
त्यो एउटा नेपाली I love you परिवाला, ओ set भन्नेवाला छ नि,
त्यो I love you परी भन्ने so seat, तर
सेट हो।
ओ सेट
मैले त तिमीलाई मन पराउँदिनँ भन्ने, तर म मन पराउँछु भन्ने।
म तिम्रो दाइ हुँ। I love so much Pari.
But I love.
I can't live without you.
I live without you, but I can't live without Vijay.
त्यो त यस्तो इपिक भएको थियो नि, त्यो दुई टेक भएको थियो है त्यो, यस्तो मजा आएको थियो, त्यो हाँस्दै हाँसे क्या, त्यो सकेको बेलुकासम्म हाँसे हाँसे भएको हामी।
त्यो मजा आयो।
ओके, अरू कुनै थियो?
अरू कुनै?
अरू त अब हाम्रो सिनकै फनी छ, एकदम फनी छ, त्यो त अहिले भन्न मिल्दैन।
ओके, ल अब चाहिँ हामी नेक्स्ट गेममा जान्छौँ नि त है।
हुन्छ।
सो यो गेम चाहिँ के छ भन्दाखेरि चाहिँ guess the title and singer of the song. म चाहिँ तपाईँहरूलाई लिरिक्स भनिदिन्छु होइन, गाउँदिनँ म, दुइटै भन्नुभयो।
टाइटल कि सिङ्गर दुइटै? ओके,
सो यसमा चाहिँ तपाईँहरूले 30 सेकेन्ड पाउनुहुन्छ।
Okay done.
okay,
जसको पाला आयो त्यसले भन्ने हो।
जो होइन मैले भनिदिन्छु, यो लाइन भनिदिन्छु, तपाईँहरूले चाहिँ ट्याक्क भनिहालेँ, तर बजाउनु चाहिँ पऱ्यो।
ए यस, रेडी।
रेडी?
Yeah
हामीले कति टाइम दिएको छौँ थाहा छ?
30 second.
always ready. 30 seconds, enough time.
30 seconds. Okay. भन्नु त धेरै छ तिमीलाई, तर किन खै भन्न सक्दिनँ, मलाई पनि यस्तै हुन्छ र तिमीलाई पनि यस्तै हुन्छ र।
यो गीत हो।
भन्नु त धेरै छ तिमीलाई, तर किन हो खै भन्न सक्दिनँ, तिमीलाई पनि यस्तै हुन्छ र।
पनि यस्तै हुन्छ र यो त गीत हो र यार,
गीतको लिरिक्स हो।
हो र
कतिको गीत सुन्नुहुन्छ तपाईँहरू?
सुन्ने कुरा तर
हामीले के सिङ्गरको नाम भन्नुपर्ने हो कि
सिङ्गर र टाइटल।
सिङ्गर र टाइटल भन्नु
टाइटल? यो त मनले मनलाई छुन्छ भन्ने होला हो,
मनले मनलाई छुन्छ होइन?
होइन?
Wrong answer.
भन्नु त तिमीलाई धेरै छ तर भन्न सक्दिनँ।
यसको लय पनि यस्तो छ, भन्नु त धेरै छ तिमी।
ए
पाएँ पाएँ पाएँ,
पायो
अनि अनि
पाएँ, भन्नु न भन्नु।
समीर श्रेष्ठ।
सबिन श्रेष्ठ रङ।
अनि अनि गाउनु एकचोटि।
भन्नु धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सक्दिनँ।
तिमीलाई
त्यही हुन्छ र भन्ने थाहा।
सो हामी टाइम सब भइसकेको छ।
सक्यो हो।
भन्नु भन्नु ट्राई गर्नु न, के छैन।
यावेश थापा।
रङ।
ए तेरि यार, कस्तो भयो गीत आउँछ त, कस्तो यहाँ आइरहेछ क्या यहाँ।
आइरहेको होइन।
ओके, भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सक्दिन
भन्ने
के
तिमीलाई पनि।
पनि यस्तै हुन्छ।
यस्तै हुन्छ र
छ्या यार, गीत आउँछ कस्तो।
सो टाइम सब भइसकेको
चिसो।
क्विट।
छ। तिमीसँगै भाइ अपूर्वा तामाङ।
ए यस्तो अपूर्व तामाङ गीत बिर्सेँ यार, त्यही।
यस, कस्तो यहाँ र यहाँ आउँछ क्या।
सरी अपूर्व, सरी।
ओके, यो सबै भाइरल सङहरू हो है, तपाईँलाई एकदम सजिलो हुन्छ है।
अँ त्यही त। अँ
सो अर्को छ, मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किरहने।
टाइटल चाहिँ यसको गाजलु तिम्रो आँखा भन्ने नै हो
टाइटल होइन, टाइटल रङ टाइटल, त्यो सङ चाहिँ त्यही हो।
होइन? कस्तो टाइट सङ चाहिँ त्यो हो। सिङ्गर हाम्रो के रे
टाइम छ है, जति पनि हान्दा हुन्छ, तपाईँ किन नर्भस?
एकचोटि फेरि भनिदिनु त।
मेरी माया फुल जस्तै भने, ए मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किरहने।
जोन राई।
होइन, अर्को
जनरा होइन?
मान्छेले
टाइम अप भइसक्यो।
आमामा आउँथ्यो यार।
मान्छेलाई सराप्ने भयो यार हामीले।
ओके, टाइम्स अप है, टाइम्स अप भइसक्यो है।
अप ल के हो
पूर्ण राई,
ए त्यही भएर जोन राई भने
टाइटल? टाइटल स्पर्श सङ्गीत।
स्पर्श सङ्गीत।
टाइटल चाहिँ गाह्रो हुने रहेछ क्या अझ।
ओके, स्पर्श सङ्गीत है त,
टाइटल पनि ठ्याक्कै मिल्नु पऱ्यो है।
मिल्नै पऱ्यो।
ओ यो त
यदि ऊ त्यो सिङ्गरको नेम मात्रै भयो भने 0.5 पाउँछ है।
ए ओके ल।
त्यही भने कस्तो
माया तिमीलाई कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिनँ।
सबिन राई, जाउँ कि बसौँ,
कसरी पढ्नु भयो तपाईँले?
माया तिमीले कहिले भन्ने।
त्यही त।
होइन, त्यो लिरिक्स चाहिँ कण्ठ बनाइदिएको हो क्या त्यो फेरि।
अँ कस्तो त्यस्तो सबिन राई छ्या त धेरै डम्प भइरहेको यार म त।
होइन, ठिक छ, it's fine. Okay, ready?
Ready.
कुराहरू सबै थाहा छ नि, तिमीलाई के भनौँ म, पागल छु म तिम्रो लागि।
ओ बिकी गुरुङ,
मरिजाउँ।
मरिजाउँ बिकी गुरुङ।
0.5 भन्नु पऱ्यो नि एकैछिन।
0.5 0.5 0.5 0.5 भन्नु पऱ्यो नि त दुइटै।
त्यही कस्तो यो गीत नसुनिकन निद्रा लाग्यो नि त पहिले पहिले।
ओके, 0.5 0.5। ओके, सो हामीसँग 8वटा मात्र क्वेसन छ है, धेरै छैन।
अझ अब कतिवटा बाँकी रह्यो?
अब चारवटा होला,
सो के यो गीत चाहिँ के किन सुनिरहन्थ्यो, के रातभरि नसुनिकन निद्रा लाग्दैन भनेपछि?
होइन, धेरै राम्रो लाग्थ्यो मलाई म ल्याबमा पढ्दाखेरि।
1 कि 2?
वान।
एउटा लाइन सुनिदिउँ न त्यो तिम्रो,
अब अलिक धेरै भन्न सुनेको फेरि।
गाइदिउँ न।
जे भए नि हुन्छ गाइदिउँ, के छ।
सुरुमा के पो थियो मैले बिर्सेँ।
कुरा
सबै थाहै छ नि तिमीलाई के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष तिमी हाँसेको।
के मरिजाऊ।
यो चाहिँ नभन, यो चाहिँ स्किप, त्यही भएर स्किप गरेँ मैले।
स्वरै पुग्दैन।
ट्राई गरौँ, ट्राई गरौँ।
होइन, स्किप गर्नै पर्छ यो। यदि अलिअलि राम्रो सुनिरहेको फेरि त्यो पनि नराम्रो सुनिन्छ।
मरिजाऊ
Next question.
लास्टै Complicated छ।
मैले चाहिँ यहाँ त कम्पिटिसन गरौँ पनि रहेछ त। यो एउटा भाइरल आएको थियो नि, यो याद छ ट्रेन्ड के अरे सैया भन्नेवाला, यो ट्रेन्ड पो गरौँ पर्ने भयो त।
ए यसो होइन होला,
ट्राई गरौँ न मरिजाउको।
ल गर नि त, के हुँदैन।
अँ जाउँ न, केही छैन।
त मरिजाउँदेखि सुरु गरौँ।
ल
मरिजाऊ मरिजाऊ तिमी नै हौ तिमी नै हौ। ए, नसकिँदैछ तिम्रो
ओके।
नाइस नाइस, मिठो हो त यार।
ल।
अँ
मेरो पालो मार्छ होला यार सिङ्गरले मलाई दिएको भने, बिकी दाइले दिएको भने। मरिजाऊ होइन, कस्तो पुग्दैन क्या, पुग्दैन।
सरी,
सरी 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 दाइ।
को चाहिँ सब ब्याक स्टेजमा तिमीले सुनिदेऊ न एकचोटि। ऊ पनि धेरै इन्जोय गरिरहेको छ।
ऊ हाँसेर म हाँसेँ है फेरि।
ओके, अर्को नेक्स्ट सङ छ मायाको कम्मल ओढाइदेऊ न ए भनिदेऊ न के गर्नु।
याबेस थापा, याबेस थापा हो।
हजुर टाइटल
मायाको कम्बल ओढाइदेऊ न, टाइटल चाहिँ मलाई थाहा भएन।
पुरै भन्नु। मायाको तिमी हेर्दाखेरि ओके सरी।
मायाको कम्मल ओढाइदियो।
मायाको कम्मल ओढाइदेऊ न ए भनिदेऊ न के गरी हुनु म तिम्रै।
हेर्नुहोस् त, लाखौँ हजारौँ त होइन है यो।
होइन, गीतै अर्को हो यार।
सो टाइम्स अप भइसकेको छ।
ए हो, के हो टाइटल?
कम्बल त होइन नि।
होइन, ए मुटु मेरो, यो पनि तिम्रो फेभरेट हो क्या?
ए होइन, म सुनिरहेको थिएँ।
होइन, गीत गाउनु आउँछ भनेर होइन।
होइन होइन, फेभरेट त होइन, राम्रो छ, सुनिरहेको हो।
ओके, अर्को सङ छ टाढा टाढा मेरी मायालु बाटो हेर्दै होलिन् फर्की आउँछ कि भनी दिन गन्दै होलिन्।
बत्तीका राई।
Wrong answer,
होइन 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 होइन, के अरे पुरन राई नै हो।
wrong answer. It's a female singer.
ल
के अरे टाढा टाढा
टाढा टाढा मेरी मायालु बाटो हेर्दै होलिन्।
टाढा मेरी उयो के अरे मलाई थाहा छ त्यो, के मलाई
Trishala Gurung.
Wrong answer.
होइन होइन, उयो हो क्या,
Time's up. भन्नु भन्नु भन्नु, केही छैन।
लेडिज हो कि उयो हो?
लेडिज हो, फिमेल हो।
लेडिज हो, उयो होइन के अरे त्यो
टाइम सब भइसक्यो।
यहाँ आइरहेको छ क्या मलाई।
म फेरि गाइदिन्छु है।
ल टाढा टाढा मेरी मायालु भन्ने होइन,
टाढा
झ्यालमा बसे
हो।
कस्तो नथाहा भएको यार, डिसरेस्पेक्ट नै भइसक्यो यार यहाँ त।
मेरीमा के गुरुङ? आस्था राउत त होइन,
होइन, ऊ हो क्या के अरे त्यो थाहा छ क्या मलाई, कस्तो म यहाँ आइरहेको छैन कि।
थाहा भन नि त।
अङ्किता पुन,
ए
हो
अङ्किता पुन
ए चाहिँ होइन,
आमामा, यो त थाहा नहुने रहेछ।
माइली हो।
मैले त ऊ सम्झिरहेको के अरे हाम्रो त्यो के अरे एउटा छ नि सुरुमा पहिले आएको थियो नि एउटा सङ, यो तामाङ सेलोवाला लुक्स भएकोवाला के, त्यो होइन अर्को थियो क्या, के पो नाम, अब छोडिदिनु नाम।
त्रिशला गुरुङ।
ऊ मुक्ति मुक्ति कुन्ती मोक्तानको छोरी
होइन होइन होइन,
ल ठिक छ,
सिङ्गर। ओके ओके, होइन, the just right answer is
ओके अब तर उसको नाम त गेस गर्न सक्दैन थिएँ।
Ankita.
म पनि नसक्ने रहेछु।
अँ नसक्, अँ सक्दैन,
सक्दैन ल ओके, ल अर्को है त। आज तिम्रो मायामा म पग्लिरहन्छु म अजम्बरी रहोस् तिम्रो मेरो सम्बन्ध
यो त पास हो मेरोबाट।
सधैँ।
सधैँ सधैँ सधैँभरि ल 0.5 लेख्नु।
यो त हुँदैन, यो त
होइन आइसक्यो।
यो भयो भएन, यो त मैले
यो भएन, भ्यालिड भएन यो।
आज तिम्रो मायामा ल फेरि म चाहिँ आज तिम्रो मायामा म पग्लिरहन्छु म अजम्बरी रास तिम्रो मेरो सम्बन्ध।
मेल कि फिमेल? मेल होइन,
ए ल ल ल ल ल ल ल, उयो
मेल कि फिमेल हो?
फिमेल हो।
के अरे उस सिङ्गरको नाम उसको छोरी हो, त्यो एउटा लेजेन्डरी सिङ्गरको छोरी होइन त हो, उयो गाउने हो क्या, के अरे कस्तो मलाई सब नामै थाहा नहुने भयो यार।
सिङ्गरको नाम भन पायो।
त्रिशला गुरुङ।
होइन होइन, त्यहाँ जतिखेर पनि त्रिशला गुरुङ मात्र भनिदिरहेको। मोक्तान त मोक्तान नै हो होइन? होइन, ए पास ल।
होइन होइन, पास, तिम्रो पास। ए अध्या सुब्बा, अभया सुब्बा, सरी
अभया सुब्बा। है यार कस्तो स्टिम के अरे
ए
अभया, सब रङ लेखाएर रहेछु मैले।
भोइस अफ नेपालको भोइस दिदी अभय सुब्बा दिदी
होइन जस
अभया सुब्बा, अभय सुब्बा। ओके, लगभग यति नै छ क्वेसन्स हाम्रो लागि।
ल यार कसले जित्यो त?
सक्यो? कसले जित्यो त यार?
तिमीले जित्यौ नि, तिमीले 0.5ले जित्यौ उसको।
ए मै
मेरो अहिले 0.5 एड हुनुपर्ने हो।
हुँदैन नि त्यो त।
कहाँ त मैले सधैँभरि त्यो त मैले पढाएको हो नि त तिम्रो।
सेटिङ
ए it's equal,
equal.
ए ल यार, ल इक्वल, म हार्दिनँ क्या खासै।
इक्वल रहेछ। सो ओके, दुईजनाले चाहिँ मैले सोध्न चाहेँ, दुवैजनाले सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ? सोसियल मिडियामा, युट्युबमा मान्छेहरूसँग इन्टरेक्टिभ कतिको हुनुहुन्छ दुवैजना?
इन्टरेक्टिभ छु तर सोसियल मिडियाको वेमा चाहिँ ऊ त त्यस्तै छैन होला, म पनि अलिक इन्स्टाग्राम चलाउँछु।
इन्स्टाग्राममा चलाउँछु। ओके, तपाईँहरूले पर्फर्मेन्स त गरिरहनु भएको छ, it's been a long होइन?
हजुर,
अनि so what is the funniest comment you have ever received?
एकचोटि त्यो मैले कमेन्ट डिलिट गरेँ, त्यो जनाइरहेको मान्छेको मुभीको त्यो इन्ट्रोडक्सन त्यो भिडियो बनाउँदाखेरि त्यति बेला मेरो एकजना साथीले कमेन्ट गरेको थियो।
के कमेन्ट दिएको के सुनौँ न कमेन्ट पनि।
होइन त्यो अलिअलि भन्नै मिल्दैन क्या, धेरै रफ वर्ड छ। पछि मैले डिलिट गरेँ त्यो कमेन्ट मैले।
केही हुँदैन भन्यो भने।
सायद त्यसलाई के को फ्रस्ट्रेसन थियो थाहा भएन, जे पायो त्यो जे पायो त्यो मुख छाडेको थियो कि मलाई यति हाँस उठाएको थियो त्यो देखेर होइन, मान्छे कहाँसम्म के के सोचेर गरे होला भन्ने टाइपको भएको थियो त्यो। तर अलिक भन्न मिल्दैन, फनेस्ट भन्दा पनि यो अहिलेसम्मकै त्यो यादगार कमेन्ट क्या मेरो जिन्दगीको चाहिँ।
ए ओके,
मेरो त त्यस्तो फनिस्ट कमेन्ट त्यस्तो कि तपाईँले सोसियल मिडियाको उमा भन्नुभएको हो कि रियल मेन्टरले गर्नुभएको?
रियल लाइफमा भन्दा नि हुन्छ, सोसियल मिडिया भन्दा नि हुन्छ, जहाँबाट रियल लाइफमा भन्दा नि हुन्छ।
ए रियल लाइफमा मेरो एउटा छ, म प्रायः धेरैको एउटा मात्रै होइन धेरैजनाले क्वेसन गर्नुहुन्थ्यो क्या, भाइहरू के गर्छु भनेर म क्याफेमा हुँदाखेरि म दाइ फिल्म मेकिङ पढिरहेको छु भनेर, ए क्यामराम्यान हो भनेर होइन त एक्टर, ए एक्टर ठिक छ हुन्छ गर्न सकिन्छ गऱ्यो भने भन्ने कुरा हुन्थ्यो।
ओके ओके, 2 सेकेन्ड होला है। ओके, हजुरको चाहिँ
त्यस्तो त्यस्तो केही कमेन्ट त्यस्तो पाएको छैन। दाइले चाहिँ हाम्रो सन्जय दाइले मेन्टर हाम्रो दाइले चाहिँ भनिरहनुहुन्थ्यो, अनि अलिकति त्यस्तो त फनिस्ट त त्यस्तो केही भएको छैन।
केही नै छैन अहिलेसम्म, सबै राम्रो राम्रो पाउनु भएको छ।
त्यस्तो त फनिस्ट त केही छैन, राम्रो भन्दा पनि कि नराम्रै पाएछ, तर त्यो फनिस्ट टाइपको चाहिँ पाएको छैन।
ओके ओके, यो चाहिँ ऱ्यापिड फायर हो, जसले एन्सर पाँच पाँचवटा क्वेसन्स हुन्छ, अनि मैले एन्सर क्वेसन्स दिएको 5 मिनट्समा दिइहाल्नु पऱ्यो है।
5 मिनट्स
5 मिनट्स?
ए होइन, दिइहाल्नु पऱ्यो एन्सर, त्यो चाहिँ परेन परेन,
बेल बजाउनु परेको परेन?
ल
यो इन्डिभिजुअली हो।
ए ए
ओके,
सो फर्स्ट क्वेसन दुईजनाको इन्डिभिजुअली हो, तिमीलाई 5वटा क्वेसन, उसलाई 5वटा क्वेसन हुन्छ,
ए ए ओके,
ए ओके डन।
अनि जसले चाँडोमा चाँडो चाँडो एन्सर दिएर भ्याउँछ उनीहरूले पायो क्या।
ए ल ल, यो त म जितिहाल्छु नि।
के भयो यस्तो?
सो सिजर पेपर गरौँ नि त, कोबाट सुरु गर्ने त्यो हेर्छु।
ओके ल ल,
Scissor paper rock.
के गर्यो? मलाई आउँदैन के हो यो, हुँदैन। ए
यस्तो सिजर रक अनि
ए ए ए ल ल ल okay ल
okay, scissor paper rock, scissor paper rock, scissor paper rock, scissor paper rock. Okay,
मैले जितेँ है।
मौसमबाट सुरु गर्छौँ हामी।
मबाट सुरु?
Okay, ready?
ल ready.
Okay, a movie you can watch 100 times.
3 Idiots.
One words your friends use to describe you.
खाते।
Craziest rumor you have heard about yourself.
Sorry sorry sorry, मैले सुनिनँ।
Craziest rumor you have heard about yourself.
यो त प्ले भयो अरे भन्ने।
Celebrity crush.
Divya Raimajhi.
One thing you can't live without.
सास।
Sounds okay. Time's up. हजुरको रेडी?
एकछिन ल।
Ready?
Ready.
Last song you listen to.
Last song you listen to म हराएँ।
Marai. Hidden talent.
Hidden talent dancing.
One habit you want to quit.
Being late.
If you had to wear one outfit forever, what it would be?
Tuxedo. Tuxedo.
Okay. Actress or actor you wanna work with?
Shahrukh Khan.
Shahrukh Khan. Okay, time's up.
कति? म त टाइम लाग्छ जस्तो लागिरहेको मलाई, त चिटिङ गर्न पाएन फेरि।
हो हो हो, मैले जितिसकेँ। अरे।
So the answer, the prize goes to
मौसम।
ओ थाहा थियो यार मलाई, मैले जित्छु भनेर।
हो र, धेरै टाइम लाग्छ जस्तो लागिरहेको थियो यार।
मैले छिटो भनेको थिएँ नि त कुन कुन यो छ।
9-9 मात्र भएको छ तिम्रो।
9-9 मात्रै।
तिम्रो 24 9-9 छ। ए होइन होइन, 29 रहेछ त यहाँ त। के भने होइन, तिमी नै हो नि।
ए म हो क्या, मैले फ्याट ब्याट ऊ टाइम सोचेर कुन गीत सुनेर आइस् भन्दा नि भन्दै जुन भन्दै भइगयो त थाहा पाउँदैन क्या अरे।
ल यो त यो हुँदैन। त्यही त।
सरी, म चाहिँ उसको पछाडिको टाइम मात्रै हेरिरहेको, 87।
अनि त्यत्रो टाइम लिएर गरिरहेको थियो क्या, कसरी म
ल यार, अब म जित्ने के गरौँ न,
म चाहिँ के गरौँ,
मलाई जित्नेको लागि के गरौँ त?
सरी अब त हुँदैन, अब त हुँदैन।
त्यस्तो केही छैन। अब हाम्रो गेम बिलोङ्स टु मौसमजी।
ओ कङ्ग्रेचुलेसन्स यार।
Thanks भइहाल्यो, मलाई हार्नै आउँदैन नि फेरि।
हुँदै आउँदैन। सो अघिको गेम मजा आएन है तिमीलाई।
अँ
So what should I do?
यस्तै केही ऱ्यापिड फायर.
ल ओके, तिमीहरू कतिको गुड छौ नेपाली ट्रान्सलेट गर्नलाई?
Quite good.
Quite good.
इङ्ग्लिसमा चाहिँ अलिक ब्याड हो, नेपालीमा त अब गुड नै।
So okay, so another game is translate the word in Nepali. Okay, म इङ्ग्लिस वर्ड दिन्छु
Okay,
ओके,
अनि नेपालीमा ट्रान्सलेट गर्नु पऱ्यो। Okay,
यो त झन् टफ हो नि यार।
so okay, ready?
या
Emergency.
हतार, आकस्मिक,
Bell bell.
आकस्मिक,
अकस्मात, अकस्मात,
Wrong answer. 15 second दिउँ ल, सरी, रङ एन्सर।
इमर्जेन्सी होइन,
इमर्जेन्सी.
हताश, हताश होइन,
जरुरी, जरुर,
रङ एन्सर होइन। टाइम्स अप। आपतकालीन।
एट आपतकालीन त्यति पनि
Okay, so ready?
या
Another question. Mood.
Mood, स्वभाव,
mood के अरे होइन,
Wrong answer.
Mood, mood खराब छ, यस्तो मुड खराब छ भन्दा
Time's up. के भएन यो, मजा आएन, के हो यस्तो?
के हो,
आइरहेछ म त, तर
अटेम्प पनि गरिरहेको छैन तिमीले भाइ।
के हो भन्नु न, के हो भन्नु न,
मनोवृत्ति
ए यो त गाह्रै छ नि होइन,
त्यो सबै
बाफरे बाफ, नेपाली हो कि संस्कृति हो त्यो?
यो त गाह्रै छ नि।
नेपाली नै हो जस्तो, ठेट नेपाली चाहिँ यिनीहरू हो क्या है।
ल अब सुरु अझै गरौँ ल।
सो अर्को रेडी? अपोइन्टमेन्ट.
अपोइन्टमेन्ट,
त्यो भेट्न खोज्ने
भेट्न खोज्नु अब त्यो
होइन होइन, के भन्छ यसलाई, के भन्छ क्या,
सिफारिस त होइन, सिफारिस त होइन,
होइन appointment.
सेम सेमै हो, similar to that.
सिफारिस,
Time's up. भेटघाटको समय।
आमामा
भेटघाट समय।
मैले त्यही त भने है,
भेटघाट समय,
मैले भेट्न खोज्ने भने हो।
अपोइन्टमेन्ट, भेटघाट, भेटघाट मात्र भनेको।
ओहो
ओके, अपोइन्टमेन्ट भनेको त्यो भेट लिइसक्नु हो नि त।
भेट,
अँ
अनि ओके ओके, अझै छ है हामीसँग अझै।
ल ल ल ल
डिसिजन
निर्णय,
भने ओके। ब्लक
रोक,
रोक्नु।
रोक्नु,
ओके।
ओहो,
कमेन्ट
उ त्यो के अरे,
टिप्पणी,
ए कस्तो आइसक्यो,
टिप्पणी। फ्रिडम।
खुल्ला होइन, छुटकारा,
छुटकारा,
फ्रिडम
फ्रिडम, फ्रिडम, छुटकारा।
रङ। छिटो, अझै टाइम छ, छिटो।
खुल्ला खुल्ला,
रङ।
फ्रिडम,
फ्रिडम। Time's up.
खुल्याम,
खुल्या।
के हो
स्वतन्त्र, स्वतन्त्रता।
ए तेरी मम्मीले भने मार्नु नि, के पढायो तँलाई मैले भने।
ओके। एक्सपिरियन्स। छिटो छिटो
एक्सपिरियन्स होइन,
एक्सपिरियन्स होइन, ऊ त्यो हो क्या,
छिटो छिटो,
योसँग कामको कामको
experience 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 नेपालीमा के भन्छ,
जित्नु छ है, छिटो छिटो छिटो, फास्ट। एक्सपिरियन्सलाई के भन्छ नेपालीमा? एक्सपिरियन्स। Time's up.
के हो?
एकछिन है,
अब दिमाग त खुल्दैन त,
अनुभव।
अनुभव। हे तेरी यार, के हो के आज यहाँ यो सेटमा के छ आज?
के हो यार, होइन साँच्चै भने ल
ओके, 2-1 भइरहेछ है। यो कसैलाई पनि गएन।
अपर्च्युनिटी पनि भनेन है हामीले।
कस्तो यार छ।
प्राइभेसी।
गोपनीयता भएन?
ओके भयो।
ए
ब्लक भनिसकेँ है मैले, डिसिजन पनि भयो है।
भइसक्यो।
सो वान एउटा लास्ट क्वेसन, कन्फिडेन्स।
ओके, कन्फिडेन्स भनेको कन्फिडेन्स,
कन्फिडेन्स,
confident,
confidence आत्म
आत्मनिर्भर त होइन, आत्मनिर्भर त
होइन, आत्मविश्वास।
आत्मविश्वास।
आमामामा,
ए तेरी,
नाइस नाइस, मेरो दिमागै चलेन यार।
So I think goes to him.
Yeah, I am the winner.
अघि नै फर्स्ट उहाँले जित्नु होइन, फर्स्ट गीतवाला
गीतवाला, गीतवाला।
यता 0.5 ले मैले जिते हो।
0.5मा तिमीले जितेको, अनि अहिले
होइन, गीतवाला टाई भयो हो, त्यसपछि उसले जिते हो, अहिले उहाँले जित्नुभयो, फेरि टाई पऱ्यो। अब एउटा लास्ट केही चिज एउटा सानो गरेपछि विनर हुन्छ।
ए ओके ल,
कति टाइम भएको त? मैले झन् एक झन् मजा आएन भन्दा।
भने होइन, हाम्रो सबै कुराहरू मिलिरहेको छ क्या।
ओके,
कम्पिटिटर आयो यार मेरो मार्केटमा नयाँ।
सो अब म धेरै हामीसँग टाइम छैन। सो अघि तिमीले सिकिसक्यौ, हामीले तिनवटा चान्स दिन्छौँ है, त्यसमा चाहिँ सिजर पेपर रकवाला। ओके ल
ए ओके ल,
सिजर पेपर खेल्ने होइन, त्यो बाहेक अरू गरौँ न। त्यो मलाई आउँदैन क्या मजाले, के हो के हो त्यो, यस्तो हुन्छ घरि के हुन्छ अर्को के बरु
ल ओके, म तिनवटा क्वेसन राख्छु, तिनवटा क्वेसनमा एन्सर दिनु पऱ्यो है त।
ओके ल,
त्यो पनि बेलवालै हो, मैले धेरै टाइम नगरेर त।
ओके ल,
15 सेकेन्ड है बढी।
म तपाईँलाई हेरिरहेको छु, तपाईँले एन्सर दिनुहुन्छ कि मलाई?
ए cheating नगर्ने त।
Okay, name 3 movie release in 2082.
82
82 एक्लो, अनि त्यहाँपछि अर्को
एक, त्यस पछाडि अभिमन्यु, चिराग, अनि त्यस पछाडि झरीपछि इन्द्रेणी।
ओके,
कुन रे?
झरीपछि इन्द्रेणी
ए
चिराग भन्ने छ?
छ
छ, यसले गरेको त होइन नि। Okay
दाइ जस्तै चाहियो म त दाइ
okay, name 3 viral song of 2082.
एउटै लाग्छ। कुटुम्बा ए कराम कराम मकेबारी कराम कराम, अनि त्यसपछाडि एक नम्बर
होइन, डोको बुन्ने, अनि त्यहाँपछि मेरी माया, अनि त्यहाँपछि होइन,
एक नम्बर हो, दुई दुई भयो।
अनि कराम कराम, अनि त्यस पछाडि I I I I I आ गुड बाई वासाको।
अनि त्यहाँपछि
सरी म्यान,
मैले स्पेसिफिक दिएको थिइनँ नि त, सो you can add त्यही पनि थियो के।
सरी यार, सरी।
82 मात्र भनेको थिएँ, सो यसमा पऱ्यो।
सक्यो?
सक्यो तिनवटा क्वेसनमा दुइटा।
सो तिनवटा क्वेसन थाहा थियो, उसले दुईवटा एन्सर दियो।
ओहो
Sorry, it was good. So okay, so ready? Disappoint त भएको छैनौ नि?
छैन।
छैन नि। सो ओके, मुभी हामी सोको अन्तिम अन्तिममा छौँ। So you wanna say anything?
या हाम्रो सो चाहिँ प्रोभाब्ली 14 फेब्रुअरीमा रिलिज हुन लाग्छ। सो भन्दा पनि हाम्रो web series name fun funny है, फन फन्नी हाम्रो सो के अरे वेब सिरिज चाहिँ प्रोभाब्ली 14 फेब्रुअरीमा रिलिज हुन लाग्छ। सबजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
हामीले लगभग धेरै मिहिनेत गरेर बनाएको छौँ होइन, कति रसको बावजुद पनि हामीले जसो गरेका छौँ हजुरहरूलाई इन्टरटेन गर्नको लागि भनेर।
हो,
हाम्रो अमित दाईले केही मार्केटमा नयाँ कुरा लिएर आउन खोज्नु भएको छ, हेर्नु होला कस्तो लाग्छ, प्रतिक्रिया दिनु होला। टिकट काट्नु पर्दैन, युट्युबमै आउँछ हाइलाइट्स नेपालबाट। सो खाली समय मिलाएर अब फेब्रुअरी 14बाट रिलिज हुन्छ, हेर्नु होला, मजा
यङ्स्टरको लागि एकदम रिलेटेबल कन्टेन्ट हो, एकदम हेरिदिनु होला।
लिनु होला।
Okay, so म चाहन्छु हाम्रो उहाँजीलाई चाहिँ गिफ्ट दिनको लागि उहाँलाई।
Thank you.
मलाई दिनु? ए म त मलाई दिने सोचिरहेँ।
विनरलाई
मौसम कन्फ्युज भयो एकछिन।
मलाई थाहा थियो क्या यो मेरै हो भनेर, तर
तिमीलाई चाहिरहेको थियो अघिदेखि, त्यही भएर मैले गेम छोडिदिएको।
बसेर दिउँ न, बसेर दिउँ प्लिज।
nice nice man,
ओके ल
ल फेरि दिउँ त,
ल,
बसेर
thanks man.
thank you.
तर
धेरै ठिकै छ।
तिमीले राम्रो खेलाएको थियौ, nice, keep it up man है। अर्कोचोटि जित्नु
हस्,
एउटा सानो गिफ्ट छ त्यहाँभित्र, अझ सेयर गर्न मिल्छ if you want.
हो, हुन्छ।
ओके, तर गरिदिनु हो।
तर यो गिफ्ट जस्तो कुरा
यो फेयर हुँदैन होइन?
ओके, सो हामी सोको अन्तिममा छौँ। So both of you has to recommend us movie, तिनवटा नेपाली, तिनवटा इन्टरनेसनल।
ओके, नेपाली त जहिलेको भन्दा पनि भयो नि त।
तिमीलाई चाहिँ हेरोस् भन्ने लाग्छ अहिले, हेर्नुपर्छ जस्तो लाग्छ।
एउटा त पशुपति प्रसाद, अर्को भनेको हेरोस् जस्तो लाग्ने त चिसो मान्छे सर्ट मुभी, अर्को अनि
चिसो मान्छे, ओके, वेब सिरिजहरू भन्दा नि हुन्छ।
वेब सिरिज त
किनकि सिरिजकै कुरामा छौँ नि त अहिले।
वेब सिरिज त अहिले चलिरहेको थियो एउटा हरामी भन्ने, दामी दामी लागिरहेको थियो, मलाई मन परिरहेको छ। अनि बिटी कान्छाको हरामी। अब इन्टरनेसनल त थ्री इडियट भइहाल्यो एउटा। अर्को भनेको मलाई मनपर्ने भनेको एउटा ड्रागन भन्ने मुभी छ, साउथ इन्डियन मुभी ड्रागन। अनि एक्टरको नाम त म ठ्याक्कै थाहा भएन, तर मलाई मनपर्छ।
को हुनुहुन्छ एक्ट्रेस?
अर्को एउटा प्रिमल्लु भन्ने साउथ इन्डियन नै हो। त्यो चाहिँ तिनवटा।
पुरै साउथ इन्डियनवाला हुनुहुन्छ हजुर। ओके।
सो म चाहिँ नेपालीमा अब हेर्नको लागि चाहिँ वेब सिरिजमा चाहिँ फन डट फनी जुन फेब्रुअरी 7 फेब्रुअरी 14मा आउँदैछ त्यो, अनि अर्को मुभीमा चाहिँ बाटोमुनिको फुल, अनि उनको स्वेटर, अनि हजुरको इन्टरनेसनलमा चाहिँ थ्री इडियट्स भनिसक्यो अब, my name is Khan, त्यसपछि भर्खरै हेरेको थिएँ मैले अ वक टु रिमेम्बर, त्यो एउटा भयो।
इन्टरनेसनल
अनि त्यस पछाडि एक्सन मन पराउनुलाई सिसु भन्ने movie.
Sisu, okay. So thank you for being with us. Hope you enjoy it. Thank you for coming.
Thank you for inviting us.
Thank you so much.
Thank you so much.